विभिन्न छन्दको श्लोकबद्ध परिचय तयार पारेको छु। सुरु गरौँ मालिनी छन्दबाट। मधुर मधुर बोली बोल्छु मुस्कान भर्दै, सब वन मृदुभाषी ज्ञान सन्देश छर्दै। सुन अब बहँदैछिन् मालिनी कलकलाई, ननमय नदीमा भाव गङ्गा बगाई। ननमय नदीमा भाव गङ्गा बगाई। अब स्रग्विणी। सिर्जना की परी नित्य प्यारी बनी, सिर्जना की परी नित्य प्यारी बनी, छुन्छु आकाश नै भन्दछिन् स्रग्विणी। फुलका चार थुङ्गा छन्दमा उन्दछिन्, फुलका चार थुङ्गा छन्दमा उन्दछिन्, भावना काव्यको स्रग्विणी सुन्दछिन्, भावना काव्यको स्रग्विणी सुन्दछिन्। अब पालो पञ्चचामरको। म श्वासको सुवास यो बढाउँदै सबैतिर, म सोर फुलका थुङ्गा चढाउँदै सबैतिर। जरा जरा जगौ उनी बनाऊ पञ्चचामर, छरेर छन्दको सुधा, छरेर छन्दको सुधा बनाऊ दुःख मत्थर। अब पालो मन्दाक्रान्ताको। भाका हालौँ म भन त गौ, छन्दभन्दा रसिलो औधी राम्रो, सब मन छुने भावभन्दा कसिलो। चारमा दसमा नियम गतिमा जसको विश्राम हुन्छ, चारमा दसमा नियम गतिमा जसको विश्राम हुन्छ, मन्दाक्रान्ता लय अति मिठो छन्दको नाम हुन्छ। मन्दाक्रान्ता लय अति मिठो छन्दको नाम हुन्छ। अब उपजाति। छिन् इन्द्र वज्रा अति नै कसिली, उपेन्द्र वज्रा पनि छिन् रसिली। भाका मिलेका धुन साथी बन्छन्, यी छन्द मिल्दा उपजाति हुन्छन्, यी छन्द मिल्दा उपजाति हुन्छन्। अब बसन्त तिलका। खुल्छिन् बसन्त तिलका कविका गलामा, फुल्छिन् बसन्त तिलका अब भावनामा। हुन्छिन् बसन्त तिलका तब जा जगौमा, छुन्छिन् बसन्त तिलका मनका कुनामा, छुन्छिन् बसन्त तिलका मनका कुनामा। अब पालो शिखरिणीको। लहै आओ गाउँ यमन सभ लागे शिखरिणी, मिठो भाका हालौँ सकल मनले आज धरणी। बनोस् बनोस् यो धरती नै मधुर सरिता काव्य थलमा, जहाँ छैठौँ तेह्रौँ नियम यति हुन् छन्द जलमा, जहाँ छैठौँ तेह्रौँ नियम यति हुन् छन्द जलमा।